चाहिँ हामी कन्सर्ट सकेर आउँदै थियौँ रातको अब 1 बज्न आँट्यो। हेर्नु न, सानो बाबु त हिँड्दै हिँड्दै आउँदो रहेछ क्या। उसको घर कहाँ भनेको यहाँ पर भनेर अनि त्यो चाहिँ हामी पुऱ्याउनु आँटेको।
हामी चाहिँ पूर्ण राई र दाजुभाइहरू सिधै धरानबाट।
धेरैले हेर्नु हुँदैछ हाम्रो मेयर साहबको लाइभ हो। यहाँ चाहिँ म भ्लग पनि बनाउँदैछु अन्त लाइभमा देखाउँदैछु पनि। हाम्रो मेयर साहबको लाइभ हो नि, फेरि सब्सक्राइब भनिदिनुहोस् Raksha Kirati YouTube channel, Raksha Kirati YouTube channel subscribe गरिदिनु है सबैजनाले। हाम्रो मेयर साहब त यतै हुन्छ कि डुल्नु हुँदैछ कार्यक्रम
गर्दै बस्छ मेरो।
होइन, म एकछिन त खोज्छु नि। दसेवा।
ल ल, हात।
अनि म आउनु भएछ। अनि जाने भनेर खतरा लाग्छ मलाई। अनि पुरा सबै कुरा म्यानेज गरेर पनि त्यस्तो गर्नुहुन्छ। खुसी लाग्यो नि त, आज चाहिँ पुरा जुरेको रहेछ हो।
एउटा कल्चरल कुरा हो, यस्तो कुरामा चाहिँ सबैजना पार्टिसिपेट गर्नुपर्छ कि। त्यही भएर म बच्चा छोडेर आएको।
खुसी लाग्यो। नआउँदो रहेछ नि हौ अनि। यहाँ हेर। कस्तो भइरहेछ? खतरा लाग्यो कस्तो, मैले जोरको यस्तो कन्सर्ट कहिले हेरेको थिइनँ। बब्बाल दामी लाग्यो मलाई त्यो। हेलो एभ्रिवान, गुड मर्निङ, सेवा नमस्कार तपाईँहरू सम्पूर्णलाई। फेरि पनि रक्षा एनी कुरा सम्बन्ध भ्लगमा स्वागत छ। आज चाहिँ म ग्रिन टी हाउसमा आइसकेको छु। आज हाम्रो सुम्निमा पारुहाङ साँझ पनि हुनेछ, तपाईँहरू सम्पूर्ण आउनुहोला। अनि विशेष चाहिँ हाम्रो यहाँ सत्य दाईलाई भेटिसकेको छु मैले।
यो चाहिँ हाम्रो सङ्गीता राईको भेना हुनुहुन्छ सोनम सुब्बा दाई युकेबाट। उहाँले अस्ति नै 25,000को एकैचोटि काटेर धेरैजनालाई दिनुभयो। त्यसमा मैले मिडियाको साथीहरूको राख्दै थिएँ। त्यसै गरी आज एनटिभी अनलाइनको भरत दाईलाई पनि भेटेर दिएँ र अन्तिम टिकट चाहिँ यो हाम्रो रक्षा किराँती बहिनीलाई रहेछ, 1000को, एउटा 1000को। ल, सोनम सुब्बा दाई है युकेबाट।
वा, thank you Soman Subba दाजु, हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँले दिनुभएको टिकट चाहिँ मैले पाइसकेको छु अनि एकदम आज म इन्जोय गर्नेछु। भिडियो पनि हेर्नुहोस् होला, रक्षा किराँतीबाट आउँछ। यहाँ आउनु नपाउनु भए पनि भिडियोको थ्रुबाट चाहिँ हेर्नु होला है त। धेरै धेरै धन्यवाद हजुरलाई। हेलो एभ्रिवान, तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। म चाहिँ स्टुडियोमा आइसकेको छु। अब चाहिँ म भित्र पस्छु अनि तपाईँहरूलाई सबै देखाउँछु है त। भन्नु न, टिकट कसमा छ?
धन्यवाद।
म चाहिँ पसिसकेँ।
आजका यस सुम्निमा हाउस सुम्निमा पारुहाङका कार्यक्रमका अध्यक्षता गरिरहनुभएका हाम्रा नगर प्रमुख त्यसै गरेर आजका प्रमुख अतिथि हाम्रा आमा, हामी सबैको आमा, मैले आमाबाट सम्बोधन गरेँ।
यहाँ चाहिँ झाँकी पनि हुँदो रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सबैजना। ल है साथीहरू, म पसेँ, मलाई एकदम खुसी लागिरहेको छ। साथीहरू, म अब भित्र पस्ने हो।
र झाँकीमा जो झाँकी लिन आउनुभयो धरान वार्ड नम्बर 2को तर्फबाट र हाम्रो जो सांस्कृतिक कार्यक्रम भइरहेको छ, यो कार्यक्रमबाट जुन हाम्रो बजेटहरू जम्मा भएर त्यो धरानको एउटा एउटा चाहिँ अब गर्वको रूपमा हामीले एउटा गर्वको नाम
सकिन लाग्नु मन परिरहेको छ मलाई। दाइहरू हुनुहुन्छ। सेवा सेवा सेवा। ल यहाँ सबैजनासँग भेट्ने अङ्कलहरूसँग। कति बेला आउनुभएको? हजुर, भर्खर आएको छैन म यहाँ हेर्नु।
Hello,
हाम्रो नगर प्रमुखज्यूको जुन
कसले कसले टिकट दिनुभएको भन्नु त?
हाम्रो सोनम सुब्बा सर लगायत उहाँको टिम छ युकेबाट र धरान 19 उहाँको धरानको एड्रेस।
सोनम सुब्बा अङ्कल, म चाहिँ आइसकेँ। तपाईँको टिकटमा चाहिँ इन्जोय गर्नुको लागि चाहिँ म भित्र पसिसकेको छु। ए धन्यवाद। हेलो सेवा सबैजनालाई, सेवा नमस्ते सेवा। बाहिरबाट यस्तो कताबाट? यताबाट त, यता आउनु न, मलाई छिर्नु दिँदैन अहिले।
हौ।
अनि म यहीँबाट छिरेँ, फेरि बाहिर निस्केर छिर्नुहुन्छ। कतिखेरदेखि सुरु भएको? 3:30देखि। नाना सेवा, तपाईँलाई धेरै धन्यवाद। मैले पाएँ मैले। हस्, यहाँबाट यताबाट त ल।
यस कार्यक्रममा उपस्थित हुनुभएका
सेवा अङ्कल, सेवा सन्चो हुन्छ? मलाई चिन्नुभयो?
मैले चिनिनँ है।
दाजु,
ल
विभिन्न वडाबाट उपस्थित भएका वडाध्यक्षज्यूहरू, हाम्रो म्याडम,
हजुर, भर्खरै। कति राम्रो अङ्कल?
राम्रो
विभिन्न हाम्रो इलाका प्रहरी कार्यालय, ट्राफिक,
दामी। म अलि ढिलो भइहाल्यो, क्लासहरू गरेर आएको।
ठिक आइपुग्यो, मलाई पठाइदियो ल।
जिल्ला ट्राफिक प्रहरी
हस्,
तर होइन
कार्यालय, सशस्त्र प्रहरी
म आज राम्री भएर आएको नि ड्रेस लगाएर। अनि
प्रतिनिधिहरू, त्यसै गरी यस कार्यक्रममा
राम्रो लाग्छ मलाई,
यस्तो ड्रेसमा आउँदा
उपस्थित हुनुभएका प्रहरी सम्पूर्ण अभिवादन।
मनपर्छ। खपरी बजार्न
अङ्कल सेवा सेवा
हाम्रो धरानका नगर प्रमुख एउटा विशाल प्रतिमा निर्माण गर्ने एउटा प्रतिमा निर्माण गर्ने अभियान एउटा चाहिँ दरमियानमा क्रममा
सेवा, भर्खर आएको। बिहान भएको ल।
म अहिले चाहिँ
सेवा।
हाम्रो धरान वास्तवमा बहुधार्मिक बहुसांस्कृतिक एउटा विविधतायुक्त सहर हो।
दाजु सेवा,
यो सहरले सबै संस्कार र संस्कृतिहरूलाई सम्मान गर्छ र सम्मान गर्नुपर्दछ।
सन्चो हुन्छ? यहाँ मेरो दाजु हुनुहुन्छ।
मेरो बहिनीको
र अहिले एउटा आदिम
बिहान भएको ल।
भ्लगलाई चाहिँ सबैले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक सब्सक्राइब होइन, किनभने यो भनेको हाम्रो मेरो बहिनीले एकदम राम्रो राम्रो समाचार मात्रै लगाइरहेको हुन्छ।
पुर्खा एउटा सुनमा र पारुहाङको एउटा चाहिँ प्रतिमा निर्माण गरेर, सांस्कृतिक प्रतिमा निर्माण गरेर एउटा सम्मान गर्नको
त्यो भएकोले गर्दा सम्पूर्ण दर्शकहरूलाई त्यो भन्न चाहेँ।
हस्, धन्यवाद दाजु।
निम्ति एउटा चाहिँ नगर प्रमुख
हस्,
11वटा भक्तै लिएर आएको
एउटा चाहिँ सांस्कृतिक सम्पदा, एउटा चाहिँ एउटा धरानको एउटा सांस्कृतिक सम्पदा, व्यक्तिगत सांस्कृतिक सम्पदाको रूपमा यसले स्थापित हुँदैछ।
म नि एकछिनमा नाच्छु। यहाँ बिचमा यसो हेलो भन्नु ठिक
एउटा अभियान पनि सञ्चालन भइरहेको छ। यो अभियान चल्दै गर्दाखेरि नगर प्रमुखबाट पनि आफ्नो बोनस अभियान चलाउनु भयो, राष्ट्रिय स्तरबाट पनि
सेवा।
अघि आएको,
हजुर,
उहाँले अभियान चलाएर चाहिँ यो अभियान
अघि आएको
भर्खर आएको।
निरन्तर अगाडि बढिराख्नु भएको छ। यो
त्यही त, भर्खर आएको।
मेरो अभियानको फेभरेट मान्छे
अभियानमा हामीले निरन्तर साथ र सहयोग गर्दै आएका छौँ र सहयोग गर्नुपर्दछ।
हजुर,
म तपाईँलाई स्मरण गराउन चाहन्छु, यो सुनिमा पारुहाङ सांस्कृतिक प्रतिमा निर्माण गर्ने कार्यपालिकाको बैठकमा त्यो प्रस्ताव पढ्ने मान्छे चाहिँ म पनि हो।
अब म यता यस्तो एक राउन्ड हुन्छु ल। ल साथीहरू, मलाई चाहिँ एकदम आनन्द लागिरहेको छ।
तपाईँलाई जानकारी गराउँ, सुनिमा पारुहाङ प्रतिमा निर्माण गर्ने अभियानमा नगर प्रमुख सहित चिन्डे डाँडामा गएर छलफल नसरिकने मान्छे म पनि हुँ।
यहाँ भएको
त्यसैले गर्दाखेरि म तपाईँहरूलाई यो कुरा पनि सम्पदा निर्माण हामीले सम्मान
कस्तो नाच्नु। हेलो सेवा सबैजनालाई।
साथ र सहयोग।
साथीहरू, मेरो आज भनेको घुम्ने कार्यक्रम मात्रै हुँदैछ।
म पहिले चाहिँ हामी सम्मान पत्र वाचन गर्नेछौँ, पढेर सुनाउनेछौँ।
यता हाम्रो अङ्कलहरू सेवा।
त्यस पछाडि समय अभावको कारणले हामीले नाम मात्रै पढ्नेछौँ, हजुरहरूले माइन्ड गर्नुहुने छैन।
यहाँ म बिचमा यता यता।
र अब म तयारी भइदिनु हुनको लागि, वाचनको लागि तयारी हुनुको लागि हाम्रो आदरणीय शिव नानाज्यूलाई हार्दिक अनुरोध गर्दछु भने यो वितरणको लागि हाम्रा कार्यक्रम अध्यक्षज्यू प्रमुखज्यू हाम्रो आमा सक्नुहुन्न होला, अध्यक्षज्यू र सक्नुहुन्छ, अध्यक्षज्यू र हाम्रो विशेष अतिथिज्यू दुईजनाले गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
हिजो आउनु भनेको हिजो आउनु पाइनँ। माथि ओपनिङमा अघि बिहानै आउनुभएको ल। हजुर, ज्वाइँ त घरमै हुनुहुन्छ, म मात्र आएँ। उहाँले आएको। हुन्छ, म एकछिन यता सेवा फेरि पनि
र पहिले चाहिँ मैले अमृत राई काठमाडौँबाट हुनुहुन्छ, उहाँले
भित्र जानु पाउँछ। ल साथीहरू, राम दाजु
5 लाख हाम्रो सुनिमा पारुहाङ निर्माण प्रतिष्ठानका लागि र 5 लाख सहयोग गर्नुभएको र यहाँको
सन्चो हुन्छ? हाम्रो राम दाजु भनेको राम दाजु। तपाईँ नबनाउनु भएको भिडियो?
उहाँको प्रतिनिधित्वमा शिव राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तपाईँले भिडियो बनाउनु किन? ल अब म साथीहरू भित्र पत्रकार सेवा सेवा लाइभमा हो, फेरि फेरि प्रमोट हो।
उहाँको भक्तिको हुनुहुन्छ र उहाँ अध्यक्ष पनि हुनुहुन्छ किराँत राई युवा प्रवास समितिबाट। र उहाँले सम्पूर्ण सम्मान पत्र वाचन गरिदिनु म शिव नानाज्यूलाई।
रक्षा किराँतीलाई सबैले माया गरिदिनुहोस् होला है। भनिदिनु न, तपाईँले भन्दा मात्रै पत्याउनुहुन्छ क्या।
गरिदिन्छ, सबैजनाले गरिदिनु होला।
किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण चिन्डे डाँडा भभुत डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा 5 महिना 15 गते।
हजुर ल साथीहरू, म आइपुगेँ। ल साथीहरू, म पनि एकछिन पऱ्यो। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो हर्क साम्पाङ मेरो साहबको आमा, अनि यता हुनुहुन्छ हाम्रो मेरो साहबको श्रीमती।
हार्दिक अनुरोध गर्दछु।
तपाईँलाई पनि स्वागत छ।
लालबहादुर अञ्जना राईज्यू, राईज्यू,
साथीहरू, म त स्टेजको छेउमा आइपुगिसकेँ। आजको स्टेज यस्तै रहेको छ।
भोजपुर हप्तागढी गाविस 2 हाल युके।
आजको कार्यक्रम चाहिँ 5 बजेदेखि सुरु हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
हाम्रो मान्छे हुनुभएको छ, हार्दिक।
तपाईँले देख्न सक्नुहुन्छ यहाँ आजको माहौल।
ल सम्मान पत्र सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, धरान सुनसरी 2080।
ए पत्रकार मित्रहरू सबैजना जान्ने हुनुहुँदैछ। अनि यहाँ हाम्रो मेयर साहब र उपमेयर साहब पनि हुनुहुन्छ सँगसँगै मिलेर बस्नु।
श्री अञ्जना राईज्यू, श्रीमान शरण राईज्यू, भोजपुर हतुवागढी गाउँपालिका 2 हाल युके। धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा भभुत डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा
आमो, हाम्रो आन्टी त
श्री जय राईज्यू, धरान 19।
राम्रो देखेको छ आज। अति बबाल राम्रो।
श्री जय राई, धरान 19, हिजो मलाई सम्पर्क गर्नुभएको थियो। तपाईँ कहाँ हुनुहुन्छ?
कति आउनुभयो?
तपाईँ आउनुभएको छ भनेदेखि तपाईँलाई आफ्ना ताम्रापत्र लिइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
इक्जाम भएको? सरसफाइ गरेँ।
जय राई उहाँले आफ्ना स्वर्गीय आमा चन्द्रकला यो दोस्रो
बिहान दिदीबहिनीहरू चाहिँ पुरा बसिराख्नु भएको छ ताली बजाएर सबैजना।
बाबा पूर्णबहादुर लिम्बू, स्वर्गीय आमा आशारानी लिम्बू र हाकिम बहादुर लिम्बू, स्वर्गीय सासू लरमाया लिम्बूको स्मृतिमा
यो साइडमा चाहिँ साकेला हुँदैछ। अब हामी साकेला नाच्ने साथीहरू गएर यता हेर्नु न, सेवा दाजु सेवा।
र यहाँले पनि यो सुम्निमा पारुहाङको
यहाँ मेरो केटी दाजुलाई नि भेटेँ साथीहरू। हामी अब आज खतरा डान्स गर्ने होइन। यहाँ त हाम्रो दाजुहरू सबैजना। आमै अङ्कल सेवा सेवा।
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँको ताम्रपत्र हामी पक्कै पनि हात लगाउनेछौँ।
कति ढिलो यहाँनिर दाईहरू भेटायो कि अनि भिडियो। अब हामी यहाँ साकेला नाच्ने हो। ए साकेला नाच्न आएको। नमस्ते। हेलो, यहाँ हाम्रो मेरो सबको छोरालाई के भयो? सुम्याङ सुम्याङ निद आउँदैछ कि क्या हो? लु म गएँ है। High by. आमा दाजु सेवा सेवा सेवा। तपाईँ त नयाँ हुनुभएछ त दाजु। मैले त साकेला नाच्न आएको है। मलाई त साथीहरू आउँदैन कि, त्यही पनि नाच्ने हो। आ हाम्रो आन्टी नाच सुरु गरिसक्नु भएछ अब यहाँ।
उहाँले सहयोग गर्नुहुन्छ
के हो? के हो? होइन, उल्टो भयो
भाइ तपाईँ हुनुहुन्छ भने ताम्रपत्र लिइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्छु।
मलाई त आउँदैन।
8 धरान 16 र यो राई छोराहरू नरेश राई महेला सगुन राईको स्मृतिमा यो 1,01,000 रुपियाँमा
यहाँ चाहिँ हाम्रो कोमा हुनुहुन्छ, फोटो खिची।
प्रत्येक मिटिङ हाम्रो विकली नगरपालिकामा शुक्रबार शुक्रबार हुने।
साथीहरू, हाम्रो रसिक दाजु यता हुनुहुन्छ, ह्यान्डसम भएर आउनुभयो। यहाँ म्यानेजमेन्ट सब गर्नुभएको रे नि, लुगा फेरि आउनु भएछ। यता हाम्रो अङ्कल हुनुहुन्छ, अशोक अङ्कल सेवा। भइसक्यो। होइन हौ साथीहरू, आज त हाम्रो श्रमदाता परिवारलाई त चिन्नै गाह्रो भयो, सबजना ड्रेसमा आएर क्या चिन्नै गाह्रो भयो। दर्शक।
ल ल हातमा।
अनि म कतिजना आउनु भएछ? अनि जाने भनेर भयो। ए तपाईँ खतरा लाग्छ मलाई। अनि पुरा सबै कुरा म्यानेज गरेर पनि त्यस्तो गर्नु। हाम्रो आज त पुरा जुरेको रहेछ हो।
एउटा कल्चरल कुरा हो, यस्तो कुरामा चाहिँ सबैजना पार्टिसिपेट गर्नुपर्छ कि। त्यही भएर म बच्चा छोडेर आएको
खुसी लाग्यो।
जैसालाई छोडेर आएको होला नि।
होइन, होल परिवारकै होइन तर्फबाट चाहिँ म आएको, मै मात्र अलिक खाली थिएँ अनि सबै परिवारलाई रिप्रेजेन्ट गर्दै म आएको। हामी सबैजना यो कुरामा एकदम
यो इभेन्टको एउटा पार्ट हुन पाएकोमा चाहिँ धेरै धेरै खुसी छु। एकदम हृदयदेखिबाट नै एकदमै खुसी छौँ हामी चाहिँ। हजुर, धरानमा यो पार्ट के भन्छ अरे सहभागी हुन पाउँदा।
तपाईँहरूलाई धेरै धेरै स्वागत छ धरानमा।
Thank you so much.
दाजु मेरो खिच्दिनु न। दाजु मेरो
तपाईँले त भारी धेरै भयो।
दाजु यहाँ खिचिदिनु न मलाई, मेरो पनि खिचिदिनु न। ए यहाँ नानाहरूको खिचिदिएको क्या, नानाहरूको भिडियो बनाइदिँदैछु नि त्यही भएर। यता हाम्रो बिन्दुली नाना र उता हाम्रो गुरुङ इडिङ च्यानल नानाहरू हुनुहुन्छ। यतातिर हाम्रो विश्व दाई हुनुहुन्छ यहाँनिर।
Thank you so much.
Welcome.
नाम के हो भनिदिनु पर्यो?
रक्षा किराँती।
रक्षा।
हजुर, भ्लग मेरो पनि भ्लग छ।
रक्षा किराँती। हो, ल भनिदिनु नि त च्यानलको नाम।
रक्षा किराँती नै छ। Thank you नाना।
सबैजनाले चाहिँ चेकआउट गरिदिनु होला है त।
Thank you so much नाना, तपाईँहरूसँग भेट्नु पाउँदा एकदम खुसी लागेको छ। आत्मीयता बढेको थियो।
नमस्ते।
त्यो भिडियो हेर्दा पनि आत्मीयता हुन्थ्यो, तर आज भेट्दा झन् एकदम खुसी लाग्यो क्या दुवैजनासँग भेट्दाखेरि। दाजुले पनि पुरा मेरो भिडियो गरिदिनु हुँदो रहेछ। हस्, धन्यवाद। ए हस्। साथीहरू, यहाँ चाहिँ मेयर साहेबको लाइभ हो। अन्त मेरो काम चाहिँ आज लाइभ देखाउने हो। यहाँनिर टक्क लाएर हेर्नुहोस् कतिजना, 629। ओ my God, आज त खतरा हुँदैछ है। लु सबैजना छिटो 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 आउनुहोस् यहाँनिर, अब कार्यक्रम सुरु हुनु गइरहेको छ। यति धेरैले हेर्नु हुँदैछ। हाम्रो मेयर साहबको लाइभ हो। अनि यता चाहिँ हाम्रो स्टेज रहेको छ, स्टेज। यहाँ चाहिँ म भ्लग पनि बनाउँदैछु, अन्त लाइभमा देखाउँदैछु पनि। यस्तो हाम्रो कलाकारहरू आउनु भएको छैन, अब एकछिनबाट आउनुहुन्छ होला। ल है, यता हाम्रो फेरि पत्रकार मित्रहरू पनि हुनुहुन्छ। यता सबजना तयारी भएर बसिराख्नु भएको अवस्था। हाम्रो मेयर साहबको लाइभ हो नि, फेरि सब्सक्राइब भनिदिनुहोस् रक्षा किराँती युट्युब च्यानल। मेयर साहबको हो।
हामी सब्सक्राइब गरिदिइहाल्छौँ, बिग फ्यान चिन्ता।
रक्षा किराँती युट्युब च्यानल सब्सक्राइब गरिदिनु है सबैजनाले।
च्यानलको नाम चाहिँ भन्नु न।
रक्षा किराँती च्यानलको नाम नै।
च्यानलको नाम सब्सक्राइब गरिदिनु रक्षा किराँती है।
रक्षा किराँती। ल है, ल साथीहरू, अहिले म देखाउँछु ल। यहाँ मेयर साहबको चाहिँ देखाउनु पर्यो। हाम्रो मेयर साहब त यतै हुन्छ कि डुल्नु हुँदैछ कार्यक्रम
गर्दै बस्छ मेरो।
होइन, म एकछिन देखाउँछु नि।
Drone and the locals, त्यसै गरी पूर्णनारायण दाजुभाइ।
आएको
उहाँहरूलाई एकैपटक स्टेजमा उतार्दा हजारौँ होइन लाखौँ दिनुपर्ने हुन्छ। त्यसैले गर्दा हामी छौँ भाग्यमानी।
खोइ कहाँ छ, कहाँ छ? हेलो एभ्रिवान, अहिले चाहिँ हाम्रो तिनजना भेट भइरहेको अवस्था। कुन ब्यान्ड हो नाना? ए, मेरोमा त के नराम्रो देखेको छ? बाहिर तपाईँको खोइ क्यामेरा? तपाईँको क्यामेरा खोइ? यहाँ हेर। कस्तो भइरहेछ?
एकदमै इमान्दार बनिदिनुहोस्। मैले मोरङको मान्छे धरानमा आएर मैले इमान्दार बनिदिनुहोस् भन्नुपर्छ?
मेयर साहब, श्रीमती चाहिँ यहाँनिर स्टेजमा बसिसक्नु भएको छ साथीहरू।
योभन्दा अप्ठ्यारो विषय के हुन्छ?
Okay, so
यो उडाउनेले चाहिँ मलाई लास्टै गीत गरौँ।
Cameron and Arohiz.
Yes, Cameron and Arohiz ब्यान्डलाई हामी यतिखेर सम्मान गरिरहेका छौँ। मेयर हर्क साम्पाङ, त्यस्तै गरी उहाँकी सङ्गिनी, जीवन सङ्गिनी र उहाँको छोरा पनि हुनुहुन्छ, सुमियान राई।
ल है साथीहरू, गीत गाउँदा गाउँदा यहाँ घाँटी पनि सुकिसक्यो। यहाँ गलेर थकितम।
अब आउँदै हुनुहुन्छ आफ्नै दाजुभाइहरू। को होला? थाहा भएन? ओके, हामी इन्भाइट गरौँ ब्यान्ड पूर्ण। यहाँको जनताहरू अनुशासित हुँदै गइरहेका छन्। त्यसैले गर्दाखेरि कुनै बेला धरान भन्ने बित्तिकै टाढाका, विशेष गरी अर्को भूभागमा, अर्को नेपालको अर्को ठाउँमा बस्नेहरूले चाहिँ लालकोसे दुर्व्यसनीहरूको वासस्थान भएको सहर भनेर भनिन्थ्यो, तर आज त्यो छैन। धरान धेरै सुध्रिसकेको छ। यहाँका सानसाना भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरू यति अनुशासित हुनुहुन्छ, त्यसले गर्दा यो कुनादेखि यताको कुनासम्मका जनताहरू यति धेरै डिसिप्लिनफुल भएर बसिरहनु भएको छ। मलाई त बडो खुसी लागिरहेको छ। इच्छा आशा छ प्रोग्रामको अन्तसम्म हामी यहाँबाट मजाले आजको प्रोग्राम चाहिँ बवाल भयो भनेर निस्किन्छौँ। कसो? राइट?
अनि यहाँ खिच्नु पर्यो नि त यस्तो।
पर्दैन क्या, पर्दैन, त्यही भिडियो केटीहरूले समातेपछि यसरी समात न, अनि पो हामी देखिन्छौँ।
अनि?
किरा परेको। हो, त्यसरी।
यसरी? अनि यहाँनिर कसरी खिच्नु? अनि कसरी त? भएन। समात्नु आएन।
हो, त्यसरी गर्नु।
भयो। यत्रो मेरो कता देखेको?
भएन है, छ्या।
म मात्र
यसरी भइरहेको छ, हेर त।
बाटो हेरे देउला सातो बटी वाट हेरेर थाकिसके देउला पार मनको कुरा गाउँदैछु गीत मैले तिम्रै लागि, मेरो माया सब छर्लङ्गै। Thank you so much, thank you so much. हाम्रो पूर्ण राई एन्ड दाजुभाइहरूको टी सर्ट देखाइदिइरहनु भएको छ। Thank you so much. अनि एक्साइटेड थियौँ यहाँ पर्फर्म गर्नका लागि, अनि यति धेरैजना आइदिनु भएको छ। धेरै धेरै धन्यवाद सम्पूर्णलाई, अनि धेरै धेरै माया सम्पूर्णलाई। सो ढिला नगरिकन हामी चाहिँ सरासर गीतहरू गाउँछौँ। कुन गीत सुनेर ल भन्नु नि त। मायाको परिभाषा भन्ने गीत छ। अनि त्यो गीतले चाहिँ के भन्छ भने नि, माया त तिमीले कस्तो दियौ खै अरूसँग बाँड्न नमिल्ने, माया त तिमीले गर्न सिकायौ खै अरूसँग गर्नै नमिल्ने, माया त्यही हो दुःखमा साथ दिने, माया त्यही हो रुवाई हँसाइदिने, संसारै खनिए मैमाथि तिमी हुन्छौ सहारा दिने, दुनियाँलाई देखाउनु छैन मेरो दुनियाँ तिमी हो भने। हाम्रो मेयर साहबकोबाट। अनि यस हाम्रो यहाँ यता सुम्निमा पारहरूको स्ट्याचुले चाहिँ धेरै टुरिस्टहरू आउँछ होला, धेरै इकोनोमिक ग्रोथ हुन्छ होला हाम्रो धरानमा पनि। सो त्यही आशा गर्दै हामीले पनि यो च्यारिटी कन्सर्टमा हामीलाई इन्भिटेसन आयो अनि हामी नाइ भन्न सकेनौँ। So thank you so much entire टिमलाई अनि हाम्रो मेयर सरलाई धेरै धेरै धन्यवाद। यति भन्दै एउटा मेरो एकदम स्पेसल गीत छ, अनि यो गीत चाहिँ मेरो लागि एकदम स्पेसल गीत हो। अनि यो गीतबाट चाहिँ ल अब चाहिँ त म्युजिक गर्ने रहेछ है भनेर डिसाइड गरेँ हो मैले। यो गीतको नाम चाहिँ मनका कुरा हो। So I hope everybody will sing with me. सबैजनाले गाउने होइन? ल है त, ल है त, सुन्छु है, सुन्छु है, म सुन्छु है।
मरिसकेपछि मायाको केही अर्थै हुँदैन, त्यही भएर माया चाहिँ जिउँदोमै गाँस्नुपर्छ। अनि सानो अनाउन्समेन्ट चाहिँ के हो भने यहाँ यस्तो भिडभाड छ होइन, अनि यसो वरिपरि पनि हेरिदिनु होला, सानसानो भाइ बहिनीहरू हुन्छ, यसो भिडभाडमा कतै हराइजान्छ, के के जान्छ, याद गरिदिनु होला त्योहरू पनि। अनि त्यही भन्न चाहन्छु। अनि बुढापाकाहरू पनि हुनुहुन्छ होला सायद वरिपरि। आजको इभेन्ट चाहिँ तर मलाई किन एकदम स्पेसल लाग्छ भने बच्चादेखि बुढाहरू सबजनाले आउने, यो इभेन्ट हेर्नु आउने भन्ने थियो क्या। अनि मेरो घरबाट, मेरो गाउँबाट, मेरो टोलबाट पनि सबैजना एक्साइटेड क्या। आज चाहिँ म हेर्न आउँछु, तिमीहरूले बजा कस्तो बजाउँदो रहेछ, कस्तो गर्दो रहेछ भनेर। अनि so thank you so much everyone. अनि धेरै धेरै धन्यवाद यो इभेन्टलाई सक्सेसफुल बनाइदिनु भएकोमा। अब हामीसँग अन्तिम तिनवटा गीत छ। अनि यो गीत चाहिँ हाम्रो नयाँ गीत हो। अनि यो गीतको सानो स्टोरी भन्छु। मलाई चाहिँ एकजना मान्छेले अति धेरै माया गरेको थियो। अनि तर के भयो भने मैले इन रिटर्न उसलाई त्यो माया दिन सकिनँ। त्यही भएर मैले माया दिन नसकेर मैले गीत चाहिँ दिएको छु। अनि गीतको नाम चाहिँ माया म हो। सो यो गीत चाहिँ हाम्रो नेक्स्ट मन्थ रिलिज हुँदैछ। सो स्टे ट्युन गाइस, तपाईँहरूलाई अहिले नै एडभान्समा सुनाइदिइरहेको। सो माया म फर एभ्रीवान।
हेर्नु पर्यो रे, हेर्नु पर्यो रे।
सो आजको लागि हामीबाट अन्तिम गीत रहनेछ। अनि जानुभन्दा अगाडि म हाम्रो ब्यान्डको इन्ट्रोडक्सन दिइहाल्छु है। हुन्छ, सबैले जोरदार ताली बजाइदिनुहोस् होला है। On my left, on guitars, we have Susanta Karki. Give it up for everyone. On flute, we have Ian Rai. On bass guitar, we have Degos Rai. On drums, we have Meg Yonjan. अनि हाम्रो सुमेकले चाहिँ हाम्रो ब्यान्डको बिहाइन्ड the सिन्सहरू उसले खिच्छ। सुमेक योन्जन युट्युब च्यानल छ, प्लिज do check out. हाम्रो सुमेक योन्जनको युट्युब च्यानल चेक गरिदिनु होला सबैजनाले। अनि मेरो नाम चाहिँ, thank you so much everyone. म यो गीत चाहिँ म अगाडिबाट गाउँछु सबैजनाले गाउनुपर्छ नि।
Thank you so much, everyone.
Thank you so much everybody. हामी ढिलो नगरिकन अर्को गीत गाउँछौँ। धेरै नै ढिला भइसकेको छ। अर्को गीतको नाम चाहिँ भन न मात्र।
गाउनुपर्छ, गाउनुपर्छ, गाउनुपर्छ। यो त खतम रहेछ। ल, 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 गाउने कोसिस गर न।
यो निर्माणको लागि आउनुभएको छ। सो एकछिन हामी सम्पूर्णको लागि ताली बजाउँ प्लिज। धन्यवाद। तपाईँहरू हुनुहुन्छ र हामी छौँ।
साथीहरू, तर मेरो
धरानले माया गरेर हामीले पनि धरानलाई हामीले धरान बाहिर धरानलाई चिनाउन सकेको छौँ र धरानबाटै हामी सुरु भयौँ।
माइन्ड ब्लोइङ।
तपाईँहरूको माया र सपोर्टले गर्दा हामी यहाँ छौँ। So thank you so much for having us, everybody. अबको गीतको नाम चाहिँ यो गीतको नाम चाहिँ नि त।
के भनेको?
हुन्छ, फेरि पनि धन्यवाद दिन्छु एभ्रीवानलाई। हाम्रो नयाँ गीत बादल छरी तपाईँहरूले सुनिदिनु भएको, thank you so much. अनि यो गीतलाई धेरै माया गरिदिनु। हामीले दुईजना साथीहरू बिचको मायालाई चित्रण गर्न खोजेका थियौँ, अनि तपाईँहरूले सायद बुझ्नुभयो होला नि। त्यो गीतमा हाम्रो होर्रा, CR7 होर्रा, अनि हाम्रो एकदमै हाम्रो दाईहरू, सिनियर दाईहरू है, हाम्रो स्वर, हाम्रो रोहित शाक्य दाई, गौतम दाई, सत्यन दाईहरूसँग एउटा मौका पाएँ।
धन्यवाद, तपाईँले माया दिनुभयो हामीलाई। त्यो गीतको नाम चाहिँ बादल छरी थियो। त्यो गीत हामीले अब केटाहरूले उठाउनु चाहिँ उठाएको छैन, किनभने हामी
बाई बाई। अब
सिलगढी भएको थियौँ, सिलगढीबाट सिक्किम गएर पर्पल हामी 2 दिन बजायौँ। अब भोलि हाम्रो चितवनमा कार्यक्रम छ है। हामी यही च्यारिटी सोको लागि हामी यहाँ तपाईँहरू सबैजनालाई भेट्न, गीत सुनाउन आएको थियौँ। धन्यवाद, तपाईँहरू आइदिनु भयो। अब यसो सकिने बित्तिकै हामी चितवन जानुपर्नेछ। Thank you so much. हामीले त्यही कारणले नै हामीले त्यो गीत चाहिँ अहिले उठाउन पाएका छैनौँ, तर त्यो गीतको नाम चाहिँ बादल छरी। Thank you, तपाईँले माया गरिदिनु भयो।
जाने फर्किने अरे।
अबको गीतको नाम चाहिँ Thank you so much. हाम्रो 12 वर्षको भाइ भीषण राई, नाम चाहिँ भीषण राई, यतै कतै भिडभाडमा हराउनु भएको छ। तपाईँहरूको छेउछाउमा एकजना 12 वर्षको कोही भेट्नुभयो भने प्लिज उहाँको फ्यामिलीले खोज्दै हुनुहुन्छ यहाँ 12 वर्षको हाम्रो भाइ भीषण राई। अनि भेट्नुभयो भने प्लिज स्टेज पछाडि पठाइदिनु होला। हाम्रो 12 वर्षको भाइ भीषण राई is missing somewhere. अनि अब गीतको नाम चाहिँ मुटुदेखि। हामीसँग समय एकदम कमै छ है। अनि हाम्रो दाई सबिन दाई अनि सबिन दाईको ब्यान्ड सबिन राई अन्त फ्यारो हाम्रो दाईहरू पछाडि आइसक्नु भएको छ। सो अब हामी लगभग अन्तिम अन्तिम समयमा छौँ, किनभने तपाईँहरूलाई पनि ढिला भइसक्यो अनि यहाँ हाम्रो समय पनि एकदम कम भएको कारणले अब this our final song might be.
John and the Locals moving towards Chitwan. त्यही भएर उहाँहरूलाई हामीले बिदाई नै गर्नुपर्ने होला, होइन? किनभने आजै सबै गीतहरूमा नाचेर सुनेर मजा हुँदैन, नेक्स्ट टाइमको लागि पनि राख्नुपर्छ। मैले अघि पनि भनेको थिएँ, इक्सा, जोन एन्ड the लोकल्सको चाहिँ मैले अहिलेसम्म कन्सर्ट हेर्न पाएको थिएन। काठमाडौँको विभिन्न क्लबहरूमा हुन्थ्यो, मैले ओपन कन्सर्ट चाहिँ हेरेको थिइनँ। But I enjoy, एकदमै धेरै मलाई चाहिँ मजा लाग्यो। सेतो जुत्ता कालो हुने गरी एकदम मजा लाग्यो। I hope, अर्थात् we hope भन्नु खोज्छ, तपाईँहरूले रमाइलो गर्नुभयो होला। रमाइलो भयो कि भएन?
अति बवाल, अति रमाइलो भयो।
भएन? Once more, ल वान्स मोर, तर मेयर हर्क साम्पाङज्यूको लागि। स्टेजमा हामी बोलाउँछौँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूलाई। खानेकुरा भनेको चाहिँ घाँटी घाँटी आउँदैछ, मिठो हुँदैन क्या कहिले पनि। खान मन लाग्दा लाग्दै छोड्नुपर्छ, अनि त्यसपछि मजा आउँछ। र अहिलेको पर्फर्मेन्सको हकमा पनि त्यही नै हो। सुन्न मन लाग्दा लाग्दै सुन्यो भने next time John and the लोकल्सको कन्सर्टमा टिकट काटेर हेर्न जाने फेरि हो।
खदा, पेचुरी धजुरी, टोकन अफ लभ र ढाका टोपीले सम्मान गर्न गइरहेका छौँ। जोन एन्ड the लोकल्सलाई सेन्टर अफ स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पूर्ण राई एन्ड दाजुभाइ, पूर्ण राई एन्ड दाजुभाइ ब्याक स्टेजमा हुनुहुन्छ। कृपया मायाको चिनो लिइदिनु हुनको लागि, अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
उपस्थित सबैलाई धन्यवाद छ। रमाइलो भइरहेको छ आज। हामी एउटा ठुलो उद्देश्य लिएर यो कार्यक्रम गरिरहेका छौँ। सुम्निमा पारुहाङको प्रतिमा, त्यो प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माणार्थ सहयोग कन्सर्ट हो यो। धेरै कुराहरू भन्न चाहिँ मन लागेको छ मलाई, तर रात धेरै परेको र अलिकति भिड पनि त्यस्तै राम्रै खालको भएको कारणले गर्दाखेरि खास त्यस्तो केही भन्न मैले चाहिनँ। सबै संयमित भएर उभिदिनु होला प्लिज। हामी यहाँ खचाखचको स्थितिमा छौँ। सबैले एकले अर्काको सुरक्षाको तपाईँको चाहिँ नि लागि भूमिका खेलिदिनुपर्छ, म त्यो भन्न चाहन्छु। र आज सुधार बार परेकोले झन्डै घडी पला पनि चेन्ज भइसक्यो के हो है, सुधार ओहो चेन्ज भइसकेछ, केही छैन। लागु औषध दुर्व्यसन विरुद्ध हामी एक बन्नुपर्छ। म सम्पूर्ण युवा युवतीहरूलाई भन्न चाहन्छु, लागु औषध दुर्व्यसनमा फस्नु हुँदैन र फसाउनु हुँदैन। एकचोटि से नो टु ड्रग्स भनौँ त सबैले। Sounds good, sounds good, sounds good. र अर्को कुरा, अब घडी पला चेन्ज भइसक्यो, हामी 9 गतेमा पुगिसकेका छौँ। आज श्रमबार हो, आज श्रम हामी गर्दैनौँ। दिनको 3 बजी यहाँनिर मैला भएको हुनसक्छ, त्यसलाई सफा गर्नका लागि म श्रमदाताहरूलाई आउनको लागि अनुरोध गर्न चाहन्छु। आउने हो? ल, यति भन्न चाहेँ। एकचोटि हाम्रो धरती हाम्रो आकाश भन्नुहोस् त। हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, बनाऔँ यो देश। यति भन्न चाहन्छु र सम्पूर्ण कलाकारहरूलाई धन्यवाद दिन चाहन्छु। John and the Locals, पूर्ण एन्ड हाम्रा, के अरे, दाजुभाइहरू, दुईवटा ब्यान्ड्स अहिले हामी माझबाट बिदा हुँदै जाँदै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ नि हामीले हार्दिक धन्यवाद ज्ञापन गरौँ, ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। र सबिन राई र फारो ब्यान्डको प्रस्तुति हेर्न बाँकी छ। अन्य कलाकारहरूको प्रस्तुति हामीले हेरिसकेका छौँ। सम्पूर्ण कलाकारहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्न चाहेँ। धन्यवाद, नमस्कार।
ठिक छ, म बोलौँ जस्तो लाग्यो, किनभने अब सबिन राई एन्ड the pharaoh ready हुँदैछ र यसको पनि सेटअप हुन अलिकति टाइम लाग्छ। त्यो बिचमा हामी एउटा म्युजिक भिडियो देखाउनेछौँ, अघि पनि देखाएका थियौँ। जो Music video.
छौँ, जसमा चाहिँ पूर्वाञ्चल रक्सले बनाउनु भएको हो र मोडलमा चाहिँ म अनि प्रशान्त चामलिङ र प्रश्न शून्यको गीत रहेको छ। अहिलेको लागि सबिन राईले स्टेज प्रिपेयर गरिरहँदाखेरि let's watch the video.
And congratulations, ICSA, and to all the team.
Hello friend, अब चाहिँ हामी घर जाने। सबिन दाईको प्रस्तुति हुन्छ, तर रात पऱ्यो, निन्द्रा लाग्यो, अब हामी घर सबिन दाई राम्रो है। हेलो एभ्रिवान, अहिले चाहिँ हामी भित्र कन्सर्टदेखि चाहिँ निस्किसकेको छौँ अनि
तपाईँले देख्न सक्नुहुन्छ यहाँको क्राउड, यति धेरै मान्छेहरू आज त।
आज त मान्छेहरू 15-20 हजार भन्दा धेरै थिएन, म त छक्क परेँ। तर आजको कन्सर्ट चाहिँ बब्बाल दामी नै भयो। अन्त दामी लाग्यो मलाई। जोन राई पर्फर्मेन्सहरू बब्बाल लाग्यो मलाई। हेलो एभ्रिवान, अहिले चाहिँ हामी कन्सर्ट सकेर आउँदै थियौँ। रातको अब 1 बज्न आँट्यो। हेर्नु न,
सानो बाबु त हिँड्दै हिँड्दै आउँदो रहेछ क्या।
उसको घर कहाँ हो भनेर यहाँ पर भनेर अनि त्यो चाहिँ हामी पुऱ्याउनु आँटेको।
अनि यस्तो बालक एक्लै एक्लै हिँड्दा त अनि
यहाँ हाम्रो साथी हामी दुईजना आउँदै थियौँ।
तपाईँ घर कुन हो? यो हो।
अनि तपाईँ किन एक्लै हिँड्नु भएको?
बाबा मम्मी हुनुहुन्न? अनि किन एक्लै एक्लै कुद्नु भएको त यतिखेर? कता हो घर, कहाँ हो? यो घर देखाउँदैछ त फेरि। यता भन्दै देखाउँछ। अनि अहिले त 1 बज्छ के ऊ कन्सर्ट हेर्नु जानुभएको थियो? अबि कन्सर्ट हेर्नु गएको थियो अरे। कन्सर्ट हेर्नु जानुभएको थियो? यही हो आन्टी। अनि चाबी लाग्छ त नि क्या? यत्रो हेर्नु, यो सानो बाबु हेर्नु त, यसले अहिलेसम्म 1 बजीसम्म यहाँ बाहिर कुदेर हिँडेको। आन्टी, नाम के हो भन्नु त तपाईँको नाम? बाबा मम्मी भन्नुहोस्, बोलाउनुहोस् त।
मामु बोलाउनु त। मामु भन्नु। को छ घरमा?
एक्लै आउनुभएको? यो यस्तो खुल्छ।
चाबी लगाएको छ?
अनि मम्मी त अतालिएर रोयो होला त अनि यतिखेरसम्म। यो खोलौँ त। अनि हेर्नु त, तपाईँको नानी हो? अबि यो नानी त अनि 1 बजिसक्यो नि, ऊ पर छ त नि, बाटोमा आउँदै थियो।
कतादेखि ल्याएको त हामीले त उसलाई त।
कोसँग गएको कालु?
कसको मामु? अबि अहिलेसम्म न उस्तै भएदेखि उस्तो मान्छे भेटेको भए नानीले।
उतापट्टि थियो ऊ।
हिँड्दै आउँदै को ढोका लाग्यो त।
अनि त अहिले अब हामी कन्सर्ट सकेर आउँदैछौँ, 1 बजिसक्यो, ऊ नानी कोसँग गएको?
यत्रो 5 बजी।
तिमी एक्लै गएको? बाबा मम्मी, मम्मी बाबा हुनुहुन्न रुममा?
कन्सर्ट हेर्नु गएको थियो कि क्या हो त? होइन फेरि।
मम्मी यहाँ त्यो मम्मी र पापाको यहीँ हुनुहुन्थ्यो, सैनिक भवनदेखि उता पारी हो क्या उसको बहिनीहरूको।
उसको मामु त? बहिनी।
ल साथीहरू, हामी चाहिँ अब बच्चालाई जिम्मा लगाएर गयौँ। म त बाबु बिचरा, म त कस्तो माया लाग्यो कि है। अनि 1 बजीसम्म लुकुर लुकुर लुकुर
घर चाहिँ चिन्दो रहेछ धन्न।